নেপালী আয়মিক কবি শ্যাম লিবাঙ স্মৃতি গ্ৰন্থ উন্মোচন। নেপালী ভাষা সাহিত্যত শ্যাম লিবাঙৰ যথেষ্ট অৱদান উল্লেখ পোৱা যায়। তেওঁ যোৱা 2024ৰ 7 ডিচেম্বৰৰ দিনা নিজ বাসগৃহ মাৰ্ঘেৰিটাৰ কেটেটং পঞ্চায়ত অন্তৰ্গত ৰাজনগৰত মৃত্যু হৈছিল। আজি তেওঁৰ আঠ শ্ৰাদ্ধ। আঠ শ্ৰাদ্ধ দিনাত শ্যাম লিবাঙ স্মৃতি গ্ৰন্থ প্ৰকাশ কৰা হৈছে। শ্যাম লিবাঙে নেপালী ভাষাত কেইবাখনো কবিতা পুথি ৰচনা কৰিছে। সেয়ে নেপালী ভাষা সাহিত্যৰ লগত তেওঁ জড়িত আছিল। নেপালী সাহিত্য জগতৰ কেইবাটাও পুৰস্কাৰ বিজেতা যুদ্ধবীৰ ৰাণাই আঠশ্ৰাদ্ধ উপস্থিত থাকি তেওঁ স্মৃতি গ্ৰন্থ উন্মোচন কৰে। আঠশ্ৰাদ্ধ দিনা তিনিচুকীয়া জিলাৰ বিভিন্ন প্ৰান্তৰ কবি লেখকসকল উপস্থিত হৈ শ্যাম লিবাঙক শ্ৰদ্ধাঞ্জলি দিয়ে। লগতে লিম্বু মহাসভাৰ কৰ্মকৰ্তাই শ্ৰদ্ধাঞ্জলি পত্ৰ জ্ঞাপন কৰা হৈছে। কিষাণ লালুঙৰ ৰিপৰ্ট, টাইম 60 অসম।
र अतिथिहरूको आसन ग्रहण गर्ने क्रममा हामी माझ म এতিয়া हामी दीप प्रज्वलन কৰিব আগবাঢ়িছোঁ। दीप प्रज्वलन কৰিবৰ বাবে মই।
उसमा के भन्छ उपलक्ष्यमा एउटा उनको स्मृति ग्रन्थको उन्मोचनका लागि मलाई बोलाइएको थियो। म आफू बिरामी भएर पनि जसोतसो यहाँ आइदिएँ र लोकार्पण भयो, बडा आनन्द लाग्यो, सबैसित भेटघाट भयो र श्याम लिबाङको फेरि स्मृतिमा मेरो अघिका कुराहरू याद भए, राम्रो लाग्यो। अब त के भन्नु छ र मैले।
सनका उहाँ उपदेष्टा हुनुहुन्थ्यो र उहाँको स्मृतिमा हामीले अहिलेसम्म सोचिरहेका छौँ कि अँगालो प्रकाशन र पूर्वोदय
साहित्य परिवार,
साहित्य परिवार र अरू पनि कतिपय नेपाली साहित्य सभा र पनि अरू पनि कोही संस्थाहरू जडित हुनुभयो भने सबै मिलेर एकमुष्ट भएर एउटा भव्य कविता गोष्ठी राख्ने र उहाँहरूको विषयमा चर्चा गर्ने र यसरी चर्चा अब उहाँहरूको विषयमा चर्चा गऱ्यो भने बढी भविष्यका पिँढीहरूले पनि याद गर्नेछ र याद रहनेछ सदैव भन्ने हामीले विचार व्यक्त गर्दछौँ।
नेपाली साहित्य सभा, लिबाङ आयामी कवि श्याम लिबाङको भाइ धर्मध्वज लिम्बू हो र जति पनि यहाँनिर साहित्यिकहरू जम्मा हुनुभयो र जति पनि निम्तेरीहरू आउनुभएको थियो उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु र भविष्यमा उहाँको नाममा एउटा ठुलो प्रोग्राम हाम्रो राख्ने विचार छ, त्यसमा पनि यसरी सबैले सहयोग गर्नुहुन्छ भनेर म ठुलो आशा राख्दछु।
बुबाको सम्पूर्ण एक महिना पछि बर्खीमा आज बुबालाई श्रद्धाञ्जली दिएको र अरू किताब उन्मोचन गरेकोमा म मेरो बुबाको तिरबाट वा मेरो सब परिवारको तिरबाट म सब कवि गोष्ठी र गोटै आञ्चलिक समिति र पूर्वाञ्चल समिति सबैलाई मेरो आन्तरिक धन्यवाद छ। म साह्रै खुसी छु सबैले आएर मेरो बुबाको अगाडि श्रद्धाञ्जली दिएर किताब उन्मोचन गर्नुमा सबैले एक दुई शब्द बोलिदिनु